धन्यवाद दिलीपजी। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष ज्यू, प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू, प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतज्यू, दुवै सङ्गठनका पूर्व अध्यक्ष अग्रज्यूहरू, सम्मानित नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, धेरै कुरा सरपष्ट छ, म धेरै भन्न चाहन्न। अब यो सबैलाई चुनाव लागेको छ, यहाँहरूले यहाँ बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, म आएँ। किन आएँ भन्दाखेरि जुन खालको अब अहिले प्रेस युनियन र प्रेस चौतारीको संयुक्त गठबन्धनबाट जो उम्मेदवारहरू मैदानमा खडा हुनुभएको छ, अध्यक्ष निर्मला शर्मा, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष दीपक आचार्य, महासचिव हाम्रो रामप्रसाद दाहाल, कोषाध्यक्ष रामकृष्ण गेवाली लगायत जति साथीहरू हुनुहुन्छ सबैको मैले नाम भन्न सकिनँ। यो टिम सशक्त टिम छ, जुझारु टिम छ र यसलाई जिताउन म आह्वान गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट यो टिमलाई पुरापुर सहयोग हुनेछ। म नेपाल पत्रकार महासङ्घको अब अर्को चुनाव नभएसम्मको लागि केन्द्रीय सदस्य हो। योभन्दा 3-4 वर्ष अगाडि उपत्यकातर्फको केन्द्रीय सदस्यको रूपमा यहाँहरूले नै निर्वाचित गराउनु भएको हो। त्योभन्दा अगाडि काठमाडौँ जिल्ला शाखा मुलुकको सबैभन्दा ठुलो शाखाको 4 वर्ष नेतृत्व गरेको हो र पत्रकार महासङ्घको आगामी मोर्चाहरूमा फेरि पनि जाने, सधैँ महासङ्घकै मोर्चामा जानुपर्छ भन्ने त थिएन, तर एउटा परिस्थितिमा मैले कोषाध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेको थिएँ र एउटा सन्दर्भमा फेरि त्यो उम्मेदवारी मैले फिर्ता लिएँ र अबको मेरो ध्यान भनेको यो समूहलाई जिताउनको लागि हुन्छ र विशेष गरी निर्मला शर्माको नेतृत्वको टिम र कोषाध्यक्ष पदमा जुन मेरो प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो, मैले फिर्ता लिएपछि मेरो समर्थन रामकृष्ण गेवालीजीलाई हुनेछ। खास गरी म अहिले यति बेलासम्म यो मञ्चमा आइराख्दाखेरि समाजवादी प्रेस सङ्गठन नेपालको संस्थापक उपाध्यक्ष, उपत्यका इन्चार्ज र अहिले केन्द्रीय सल्लाहकार तथा एकीकृत समाजवादी पार्टीको केन्द्रीय प्रचार विभागको सदस्य थिएँ र आजै यति बेला यही घोषणादेखि मैले गर्वसाथ ती पदहरू परित्याग गरेको छु, त्यो पनि घोषणा गर्न चाहन्छु। र प्रेस चौतारी र मेरो अलिकति निकट सान्निध्यता हो। खास गरी म काठमाडौँ जिल्ला शाखामा एउटा कठिन अवस्थामा एउटा घेराबन्दीको बिचमा जसरी उम्मेदवारको रूपमा खडा भएको थिएँ, त्यो बेला मेरो सङ्गठन प्रेस चौतारीले जुन इफोर्ट लगायो, सङ्गठनको बलमा म निर्वाचित भएको थिएँ। त्यसकारण म हिजो त्यो इतिहासलाई बिर्सिन चाहन्न र मलाई चाहिँ म अनुग्रहित पनि छु। एउटा परिस्थितिमा पार्टीमा विभाजनको रेखाहरू कोरियो र फरक सन्दर्भमा केही हामी यताउता भयौँ। त्यसो हुँदा पनि व्यक्तिगत रूपमा वैरभाव केही थिएन। अब यो कहिले कहिले प्राविधिक कुराहरू हो र त्यसलाई मैले त्यति ठुलो रूपमा पनि लिएको थिएन। र खास गरी प्रेस चौतारी अहिले पनि नेपाल पत्रकार महासङ्घमा प्रेस चौतारी जस्तो, हामी जस्तो र अलिक प्रजातान्त्रिक चरित्र भएको नेतृत्वको आवश्यक छ। र पत्रकार महासङ्घ जुन बिचमा यो गोलमाल भयो गरियो, विभिन्न अनावश्यक बखेडा झिकियो, शुद्धिकरणको नाममा, यो नाममा शुद्ध गर्ने नाममा आफ्ना जति चाहिँ सबै योग्य हुने, अरू जति अयोग्य हुने भन्ने खालको स्क्रिनिङ अनेक अनेक गरेर जुन प्रवृत्तिहरू गराइयो र टाइममा चुनाव हुन नदिने वातावरण भयो। विपुल दाई यहीँ हुनुहुन्छ। त्यो पीडा हामीले बाहिर जति थाहा छ भित्र बसेर भएका छौँ। त्यस्तै त्यस्तै प्रवृत्तिहरू, त्यस्तै पात्रहरूको फेरि पनि त्यहाँ चाहिँ बोलबाला भयो भने महासङ्घको गरिमा अझ रहँदैन। त्यसकारण यो टिम, यो प्रजातान्त्रिक टिमले त्यहाँ जित्न आवश्यक छ। त्यसकारण यो टिमलाई सबै भोट लगाएर चाहिँ जिताउन आग्रह गर्छु। र अब यो अर्को पनि भनौँ, अब उक्त सङ्गठनमा धेरै भुइँचालो आउनेवाला छ। यहाँ एउटा दुईवटा मैले सन्देश प्रवाह गर्छु। समाजवादी प्रेस सङ्गठनको उपत्यका इन्चार्ज तथा उपाध्यक्ष कृष्ण राज गौतमजी हुनुहुन्छ। उहाँले धेरै पहिला राजीनामा लिखित रूपमा पठाइसक्नु भएको छ र उहाँ उपत्यका बाहिर भएको कारण यहाँ आउन सक्नु भएन। उहाँले मलाई तपाईँ गएर मेरो पनि समर्थन निर्मला शर्माको टिमलाई छ, मेरो सुनाइदिनु भन्नुभएको छ। त्यो सन्देश पनि यहाँ भन्न चाहन्छु। त्यस्तै गरी अरू केन्द्रीय सदस्यहरू हरि गजुरेलजी यति बेला नै उहाँ एउटा इन्टरभ्यूको लागि टाइम लिएको भएर त्यहाँ जानु पर्यो, उहाँ आउनु भएको छैन। समर रोकाए केन्द्रीय सदस्य यहीँ आउनुभएको छ। त्यस्तै अरू थुप्रै जिल्ला अध्यक्ष लगायत धेरै साथीहरू चाहिँ यो अवस्थामा हुनुहुन्छ कि तपाईँले हाम्रो सन्देश पुर्याइदिनुहोस्, यो टिमले भरपुर ढङ्गले जित्छ, हामी साथमा छौँ भन्नुभएको छ। त्यसकारण यो सन्देशहरू म यहाँ प्रवाह गर्न चाहन्छु र पुनः यहाँहरूको विजयको शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।